पोल्नै गाह्रो हुने रहेछ। थोरै थोरै गरेर 5-7 पिस गरेर हल्का मैले सुरु गरेको। एक्सपर्ट चाहिँ दाइ हो, दाइले पोल्नुहुन्छ अरू। हेर्नु न, खोले पछाडि त यहाँ त आम्मा त्यो बोसोमा है पुरै आगो पकाएर आम्मा। ल हाम्रो बार्बिक्यू विथ कान $5 होइन, $3को। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको ठ्याक्क 5 बजेको छ। ट्याक्क म उठेको, तातो पानी खान लागेको। अब जिम हिजो भनेको हल्का ढिलो भएको थियो, 6 बजी मात्र उठेको थिएँ। आजदेखि भनेको मेरै टाइममा फर्केको छु 5 बजी नै, किनकि सुत्न पनि छिटै सुतेको थिएँ, 11 बजीसम्म सुतिसकेको थिएँ। अब म पानी सानी खाएर जिम लागेँ। 5:10मा त यत्तिको हुँदो रहेछ, आउँदो रहेछ। 6 बजी पुरै उज्यालो भइसक्छ, 5:10 भयो अहिले ट्याक्क। मलाई 10 मिनट लाग्यो, तातो पानी खायो अरे, पानी सानी बोक्यो अरे। कोही पनि छैन जिममा, छैन कोही पनि। ल 5 बजी कोही पनि आउँदैन रहेछ, मै फर्स्ट हुने रहेछ 5 बजी। माथि जानु पऱ्यो, हल्का सुरुमा कार्डियो गर्नु पऱ्यो। 36 मिनट कुदेँ, वार्मअप भयो। अब म तल जान्छु। अलमोस्ट कति बज्यो, 5:45 जति भयो होला। ल ट्याक्क 6:30 भयो। I'm done आजलाई। लगभग 1.5 घन्टा अलिक भएन, 1 घन्टा 20 मिनट जस्तो भयो। हिजो यतिखेर ठ्याक्क आएको थिएँ, यत्तिको उज्यालो थियो नि त। अबदेखि चाहिँ ट्याक्क 5 बजी नै आउने गर्नु पऱ्यो। अस्ति बानी बसिसकेको थियो, बिचमा फेरि यो 12 बजी, 1 बजी, 2 बजी सुताइले कुरो बिगाऱ्यो क्या। सुत्न ढिलो हुने अनि उठ्न नसकिने। बिहान अब म फेरि 5 बजी उठिनँ भने अथवा 6 बजी हुँदा पनि हतार हतार हुन्छ, किनकि 7:30सम्ममा भनेको त नयाँ गएर ट्रेडिङ गर्न बसिसक्नु पऱ्यो नि त। अब भनेको त 6:30 भयो भने पछाडि आधी घन्टामा सब कुरा रेडी भएर 7 बजीसम्ममा ब्रेकफास्ट गरिवरी बसिसक्छु म। ट्याक्क अहिले भनेको 7 बज्यो, 7 बज्न 1 मिनट छ। म खाजा लिइवरी काममा बसिसकेको छु। अब भनेको मेरो लगभग अबदेखि चाहिँ ट्याक्क 7 बजीसम्ममा कम्प्युटर बसिसक्ने मेरो टार्गेट हो होइन। 7 बज्दाखेरि ट्याक्क अन गरेर मेरो कम्प्युटर ट्याक्क खोलिसक्नु पऱ्यो अबदेखि, भोलिदेखि जहिले। कनेक्ट गरौँ। ल अब म मेरो बिहानको काममा बसेँ है त। म के भएछ मार्केट हिजो बेलुका कसो के भन्ने कुरा टक्कसँगले हेर्छु। ट्रेडिङ भ्यूबाट म चार्ट हेर्ने भनेको ट्रेडिङ भ्यूबाट हेर्छु कसो के भएछ। यो अर्कै हो होइन, मेरो ट्रेडिङ गर्ने प्लेटफर्म अर्कै छ, टप स्टेपमा हो। ल्यापटप लिएर आउँछु भित्रदेखि, ल्यापटप भित्र हिजो लगेको भएर। र मेरो काम सकियो। अहिले भनेको ट्याक्क 12 बजे छ। मेरो टार्गेट भनेको 11 बजीसम्ममा सक्ने थियो होइन, अलिकति ढिला भयो। अब खानेकुरा हिजोकै छ है, टक्कसँगले तताउने हो होइन, यसलाई यसमै तताउनु पऱ्यो। यिनीहरू नभए म माइक्रोवेभ गर्थेँ होइन। म चाहिँ 11 पनि होइन, 10। अब म बिहान मेरो ट्रेडिङको काम चाहिँ बिहान टक्कसँगले 7 बजी बसेको, 8, 9, 10, 3 घन्टामा सक्छु भोलिदेखि चाहिँ। आज अलिकति ढिला भयो, 11:30 अलमोस्टमा सकेको थियो। राइस यति रहेछ हिजोको, रायता छ, मलाई इनफ भइहाल्यो यतिमा। हिजोको लगभग एकछिन थियो, मैले डबल पारेको थिएँ, आधी खाएर आधी राखेको। आज झन् मिठो भएछ हिजो। बाहिर जानु पर्यो भनेर टक्क रेडी हुँदै थिएँ, दाइले फोन गर्नुभयो। अस्ति खसीको मासु ल्याएको थिएँ नि हामीहरूले, अस्ति एउटा ब्लग बनाएको थिएँ, अनि पोलेर खाने मासु त्यतिकै आइरहेको थियो। अस्तिको हप्ता पनि भ्याइएन, त्यतिकै भइरहेको थियो। दाइले फोन गर्नुपर्छ, भाइ मासु पोल्ने होइन, 2 हप्ता भइसक्यो भनेर दाइले फोन गर्नुभयो। त्यसो हुँदाखेरि अब मेरो हल्का काम गर्नु छ, भिडियोको काम गर्दैछु। अलमोस्ट भनेको 3:30 भइसकेको छ, 4:30तिर भनेको आज उता नभए म पार्कतिर जानु पऱ्यो भनेर पार्कभन्दा पनि ट्रेकिङ पर रहेछ होइन, कति 3 माइल कि कतिको रहेछ मैले हेरिरहेको थिएँ। आज ट्रेकिङ जानु पऱ्यो भन्ने सोचिरहेको थिएँ, वाक गर्न जानु पऱ्यो भनेर, एक दुई घन्टा हिँड्नु पऱ्यो भनेर सोचेको थिएँ। भरे दाइले फोन गर्नुभयो। अब मेरो एउटा भिडियो सुट गर्नु छ, त्यसपछि एउटा एडिट गर्छु। ल अहिले चाहिँ म ठ्याक्क निस्किएको। आज फेरि गर्मी छ हेर्नु, हिजो पुरै पानी परेर चिसो चिसो भएको थियो नि, आज फेरि एकदम बिहानैदेखि घाम लागेको छ होइन, मस्त खाले। अहिले पनि पुरै गर्मी पो छ मजाले। लगभग 4:30, 4:45 जस्तो भयो। मैले दुईवटा जति भिडियो सुट गर्नु थियो, दुईवटा जति भिडियो सुट गरेँ होइन। अब म निस्किन्छु। उफु उफु, तातो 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 तातो, एसी लगाऊ एसी लगाऊ। दाजु के छ खबर?
आज नबोल्ने व्रत।
अस्ति पनि खोइ के बोल्नु भएको थियो, यो किन ठुलो भएको भनेर एउटा कमेन्ट आइरहेको थियो। के छ नानी? ल म ठ्याक्क आइपुगेँ। तपाईँ ठ्याक्क बाहिर निस्किनु लाग्नु भएको थियो अरे?
ठिक्क हिँड्नै मात्रै।
ल ठिक छ, दाइरामा आउँदा आउँदै बाहिर निस्केको। अब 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 ढोका लगाऊ ढोका लगाऊ। हामी क्रोगर आएको छौँ। खास कुरो यहाँ कोइला मासु पोल्ने कोइला पनि लानु रहेछ, दाइले अघि ल्याउनु भएन छ। काट ल्याऊ काट ल्याऊ। ल कुदा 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 कुदा। ठेल्नु कि नठेल्नु? ठेल्नु कि नठेल्नु? कुदाउनु? ल खै कुटु लु लु दिदीलाई भन अब। के पनि खाएको छैन होइन? खोइ पछाडि पछाडि सामान हाल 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 हाल, सामान हाल हाल हाल। अब ब्लगमा देख्नुभयो मम्मीले के किनेको खाएको? मम्मीले ब्लग हेर्नुहुन्छ। कसको हो यो?
खाइसकेको।
यो खाइसकेको त त्यहाँ। अब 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 ल भाउजूले यहाँ, भाउजू स्पेसल चटपटे हो?
हो नि।
ल भाउजूले चटपटे बनाउँदै हुन्छ यहाँ।
दामी छ है, दामी।
सुरुमा चटपटे खाने कुरा हो, सेकुवा किनकि पाक्न टाइम लाग्छ नि त। ल हाम्रो $5 होइन $3को, $5को त धेरै आउँछ।
ए हो।
दामी टक्क परेको, टक्क परेको भएछ।
गाइस आउनु।
पिरो ठिकै छ त?
हो।
दामी। थोरै खाने भने थियो फेरि थपेँ, एकदम मिठो भएछ। सुरुमा थोरै भनेको फेरि थपेँ होइन भाउजू? त्यसो मतलब बुझ्नु पऱ्यो चटपटे कस्तो भएछ भनेर। तोरा चटपटे खाइसक्यो, हाम्रो बार्बिक्यू गऱ्यो दाइ। ए यो स्पट यो ल हाम्रो बार्बिक्यू। ए यो त फोइल रहेछ, यो त अस्ति निको फोइल गरौँ, कोइला काटौँ यो। ल यहाँ मासु कटिङ हुँदैछ, हल्का ठुलो भएछ, दाइले काट्दै हुनुहुन्छ यहाँ। कोइलाको कोइला रहेछ अलिकति। ल आगो सल्किँदैछ यहाँ। तेल हालेको त एकैछिनमा मट्टी तेल त बलिगयो, आगै सल्केन। हेर्नु न कोइला, कुन कुन कोइलामा चाहिँ त्यो आफै सल्किने त्यो हुन्छ, किरोसिनवाला पनि हुन्छ होइन दाइ कोइला सल्किने हुन्थ्यो। यो चाहिँ त्यस्तो खालको परेन छ, तर तलबाट त सल्किँदैछ, तलबाट सल्किँदैछ। र हाम्रो फाइनली आगो अब चाहिँ लगभग बल्दैछ। हाम्रो फोइलमा मासु दाइको एकदम नयाँ स्टाइल भन्दा पनि दाइको पुरानो स्टाइल हो। सुरुमा फोइलमा मजाले पकाएर अनि हल्का स्मोकी टाइपको अन्तिममा मात्र ट्याक्क गर्नुहुन्छ, नभए त मासु पाक्दैन, डढ्छ मात्रै नि त होइन। यसरी चाहिँ एकदमै दामी हुँदो रहेछ। धुवा लास्टै आयो, आगो बल्ल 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 यस्तो गाह्रो भयो कि आगो सल्काउन। अझै पनि अब चाहिँ भर्खर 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 बल्ल सल्किँदैछ। ल मासु हाम्रो कस्तो भयो दाइ? कस्तो भयो कस्तो भयो? खै यहाँदेखि पोको फुस्के जस्तो छ। ल मासु हाम्रो यत्तिको पाकेछ। अब त लगभग लगभग निकाल्दा भयो क्या दाइ? निकालेर अब चट्टसँगले यसलाई एक सरो बाहिर टक्क हल्का स्मोकी फ्लेभर साइडमा पाएको थियो।
होइन।
ए छैन छैन। अब यसलाई टक्क स्मोकी सबै निकाल्नु होला नि। फ्याकुलोको थियो, त्यो भएर पुरा यो त्यतिकै आगोमा त पोल्न सकिँदैन थियो होला।
कहाँ सक्छ? सबै र तेल आएको।
ओ, त्यतिकै त आगो लागि भइसक्यो। ल ल ल, आम्मो है, कान कान कान। ल, यसलाई त तलै झार्ने बेला भयो जस्तो छ। हेर्नु न, खोले पछाडि त यहाँ त आम्मा त्यो बोसोमा है पुरै आगो पक्रेर आम्मा बल्ल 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 यहाँ अब त्यहीँदेखि नआउने रहेछ तल, त्यो चाहिँ फुटेको रहेछ त।
मैले कोट्याएरै हेरेको।
ए, यो चाहिँ अलिक पाकेको रहेन रहेछ नि। खोलिसक्दा हेर्नु न, उफ उफ उफ, आगोले पक्रिहाल्छ क्या, बोसो भएर नि यो ह्याकुलोको मासु भएर। ए ल ल, त्यही तान्नु त भयो, तलै झार्नु। ल, अब चट्टसँगले यो धेरै हाल्यो भने त आगो यति धेरै आउने कि पोल्नै गाह्रो हुने रहेछ। थोरै थोरै गरेर 5-7 पिस गरेर हल्का मैले सुरु गरेको। एक्सपर्ट चाहिँ दाइ हो, दाइले पोल्नुहुन्छ अरू। आम्मामा, आगोले त। अब चाहिँ हाम्रो अलमोस्ट अब लास्ट एकचोटि छ, अब सक्यो। अब एकचोटिमा सकिने रहेछ। तेल तरियाएर हाल्नु। हाम्रो पोल्दै यहाँ हटकेसमा हालेको छौँ, फेरि सेलाएर फेरि अहिले चाम्रो हुन्छ। र हाम्रो पाकिसकेको छ, दाइले त्यहाँ आगो निभाउनुहुन्छ। उफ, गर्मी हो। अब चट्ट नुन खुर्सानीसँग हो भाउजू यो। ल ल, हाम्रो बार्बिक्यू विथ कान, अकबरे, टिमुर। बवाल दामी। सो र अहिले चाहिँ म भनेको घर आइसकेको छु। एकदमै रमाइलो भयो, मासु पोलियो ओर्यो खाइयो, तपाईँले भ्लगमा देखिहाल्नुभयो। पक्कै पनि तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला है त। Thank you so much, bye.